नमस्कार, तपाईँहरू अमेरिकाको भिजिट भिजा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने पहिला र अहिलेमा के के फरक छ? इन्टरभ्यूको डेट पहिला चाहिँ एकदमै ढिलो आउँथ्यो, धेरै कुर्नु पर्थ्यो तपाईँहरूले भने आजभोलि इन्टरभ्यूको डेट एकदम छिटो आउँछ। तपाईँले लगभग लगभग 3 दिनदेखि 5 दिन, एक हप्ताभन्दा बढी खासै कुर्न पर्दैन आजभोलि अमेरिकाको भिजिट भिजा तपाईँले एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने। पहिला धेरै सस्तो थियो भिजिट भिजामा एप्लाई गर्नलाई, तपाईँलाई 12-13 हजारदेखि लिएर 25-26 हजारसम्म बढ्दै बढ्दै आएर त्यतिसम्म भएको याद छ भने अहिले आजभोलि तपाईँले इन्टरभ्यू डेट दिन पर्यो भने तपाईँले 28,675, 185 अमेरिकन डलर, 155को दरले 28,675 एकजनाको तिर्नुपर्छ। श्रीमान श्रीमती हुनुहुन्छ भने इन्टु 2 गरेर त्यसरी जम्मा ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ। पहिला चाहिँ तपाईँले 5 वर्ष अमेरिकाको भिजिट भिजा लिइसक्नु भएको थियो भने तपाईँहरूले एक वर्षभित्रै नवीकरण गर्नुपर्ने बाध्यता थियो, तर अहिले त्यो बाध्यता छैन। तपाईँको 5 वर्ष भिजा सकियो भने आजभोलि नवीकरण भन्ने शब्द नै हरायो। अब नवीकरण नभइकन नयाँ जस्तै तरिकाले तपाईँले DS-160 भर्ने र इन्टरभ्यूको जुन फी छ त्यो फी तिर्ने $185 र तपाईँ इन्टरभ्यूमा जाने हो। तपाईँ एक वर्षै सकिएको एक वर्षभित्रैमा वा सकिन लागेपछि तपाईँले तुरन्तै रिन्यू गर्नुपर्छ भन्ने छैन। यदि तपाईँ अमेरिका जानै पर्ने कारण छैन भने, तपाईँ अमेरिका जानुपर्ने विशेष कारण धेरै पछि छ, 2 वर्षपछि छ वा तत्काल छैन भने तपाईँले तत्कालै अमेरिकाको अहिलेको भिजिट भिजा एप्लाई नगर्दा राम्रो हुन्छ। पहिला DS-160 form चाहिँ तपाईँले एकचोटि भरेपछि फेरि कुनै चिज बिग्रेर रहेछ भने मजाले भर्न मिल्थ्यो। अहिले यो चिजमा चेन्ज छ, भर्न त मिल्छ, तर त्यो जब DS-160 फेरि भर्नुभयो भने तपाईँको इन्टरभ्यू डेट जुन लिनुभएको त्यो क्यान्सल हुन्छ। त्यो क्यान्सल भए तापनि तपाईँले पुरानो जुन DS-160 भर्नुभएको छ त्यसको कन्फर्मेसन पेज चाहिँ इन्टरभ्यूमा लिएरै जानुपर्ने हुन्छ। तसर्थ उहाँहरूले के के चेन्ज गरेको त्यो पनि थाहा पाउनुहुन्छ। त्यही भएर DS-160 change हुन्न भन्ने कन्सेप्टले तपाईँले राम्ररी ध्यान पुर्याएर भर्नुपर्ने हुन्छ। पहिलाको 5 वर्षीय भिजा पिरियड हुन्थ्यो, मल्टिपल भिजा भनिन्थ्यो। ओके, तपाईँको भिजाको अवधि चाहिँ 5 वर्षीय हुन्थ्यो, त्यसलाई मल्टिपल भिजा भनिन्थ्यो भने अहिलेको भिजा अवधि जम्मा 3 महिनाको हुन्छ। तपाईँले भिजा इस्यु गरेपछि 3 महिनाको मात्रै हुन्छ र पहिलाको भिजा चाहिँ तपाईँको पहिलाको भिजामा अमेरिका गएर मजाले 6 महिना बसेर आउन पाउनुहुन्थ्यो। 6 महिनाभित्रमा तपाईँ आफ्नो देश फर्किन पर्ने हुन्थ्यो भने भिजा अमेरिका गएर पनि तपाईँले थप 6 महिना बढाउन सक्नुहुन्थ्यो। पहिलाको भिजा एक्सटेन्सन गरेर तपाईँको लगभग लगभग गएको एक वर्षमा आउनुभएका बुवा आमाहरू पनि धेरै हुनुहुन्थ्यो, तर अहिले एकदमै स्ट्रिक्ट छ। जम्मा तपाईँ एक महिनाभन्दा बढी अमेरिका 30 दिन कट्नै पाइएन, कट्यो भने तपाईँलाई ठुलो आर्थिक क्षति हुन्छ, ठुलो जरिवाना हुन्छ। र पहिला धरौटी रकमै राख्नु पर्थेन। पहिला पहिला इन्टरभ्यू दिँदाखेरि युएसको भिजिट भिजामा इन्टरभ्यू दिँदाखेरि पहिला पहिला शून्य धरौटी हुन्थ्यो भने अहिले तपाईँहरू जो नेपाली हुनुहुन्छ सामान्यतया धेरै जसोलाई 10,000 अमेरिकन डलर चाहिँ धरौटी राख्नुपर्ने बाध्यता भएको छ। नेपाल एम्बेसीबाट, नेपाल स्थित अमेरिकन दूतावासबाट धेरै जसो भिजिट भिजा एप्लाई गर्नेलाई चाहिँ 10,000 जति एकजनाको धरौटी राख्नुपर्ने, श्रीमान श्रीमती भए अझ डबल राख्नु पर्यो। र यो पैसा चाहिँ अहिले नेपालबाट पनि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क मार्फत पनि धरौटी रकम राख्न मिल्ने अवस्था भएको छ भने पहिला पहिला अमेरिकाको भिजिट भिजा लगाउनुको लागि कुनै पनि कागजात पेस गर्न पर्थेन, मात्रै DS-160 confirmation form भर्ने, पासपोर्ट र इन्टरभ्यू अपोइन्टमेन्ट लिएर 2x2 को फोटो लगाएपछि हुन्थ्यो भने अहिले चाहिँ ट्राभल इन्सुरेन्सको कुराहरू, तपाईँहरू अमेरिकाबाट नेपाल फर्किन सक्ने एकदम दरिलो आधारहरू सहितको कागजपत्र पनि थप्न पर्ने अवस्था भएको छ, थप कागजातहरू चाहिने अवस्था छ। चाहे तपाईँ पहिले अमेरिका जानुभएको भए पनि यस्ता डकुमेन्टहरू अत्यावश्यक बनाएको छ। पहिला भिजाको रेसियो चाहिँ अलिकति टाइट थियो, भिजा चाहिँ कम कम दिएको थियो, ओके, पछिल्लो समय भने अहिले रेसियो लगभग लगभग थोरै मात्रै अलिकति बढेको हो कि जस्तो छ। तर पहिला हेर्नुहुन्छ भने धेरै मान्छेहरू भिजिट भिजामा युएसए जान एकदमै इच्छुक हुनुहुन्थ्यो, धेरैले एप्लाई गर्नुहुन्थ्यो, त्यही भएर डेट पनि, इन्टरभ्यू डेट पनि धेरै पछाडि मात्रै पाइन्थ्यो। ओके, र अहिले चाहिँ ठुलो लगभग एकजनाकै 10,000 जति खर्च गर्नुपर्ने र थोरै समय मात्रै बस्न पाइने, एक महिना मात्रै, र धरौटी राख्नुपर्ने र फिर्ता हुने प्रोसेस पनि करिब करिब 2 महिना जस्तो लाग्ने, त्यो सबै चिजले गर्दाखेरि बुवा आमाहरू केही समय अहिलेको भिजिट भिजा एप्लाई गर्नेहरू केही समय पर्खर हेरेको अवस्थामा हुनुहुन्छ र अहिले त्यति साह्रो इच्छा उहाँहरूले देखाउनु भएको छैन। पहिलाको डिमान्ड जति थियो युएसएको भिजिट भिजालाई धेरैले एप्लाई गरेर भिजा हो 5 वर्ष हुन्छ एकैचोटि एप्लाई गरेर एउटा रिन्यू गरेर नियमसङ्गत हिसाबले राखौँ न त भन्ने सोचको पनि अहिले पछिल्लो समय चाहिँ भिजा सकिएपछि पनि तत्कालै आवश्यकता नभएकाहरूले चाहिँ रिन्यू पनि गर्नुभएको छैन, मतलब पुनः भिजा एप्लाई पनि गर्नुभएको छैन उहाँहरूले, र नयाँले पनि अब केही समय पर्खर हेरमा बसिराख्नु भएको छ। पहिला पहिलाको जुन भिजा पोर्टल तपाईँहरूले बनाउनुहुन्थ्यो, जसले नवीकरण गर्नुभयो, पहिला भिजा एप्लाई गर्नुभएको थियो, उहाँहरूले जुन DS-160 भरेपछि जुन पेमेन्ट गर्दाखेरि जुन CGI portal form भर्नुहुन्थ्यो त्यसको वेबसाइट पनि चेन्ज भएको छ। अहिले पहिलाको चाहिँ छुट्टै थियो भने अहिले चाहिँ छुट्टै छ। त्यही भएर लेटेस्ट हेरेर तपाईँले अपडेट हुनुहोला र जसलाई आवश्यकता छ उहाँहरूले मात्रै एप्लाई गर्नुहोला। अरूले केही समय पर्खर हेरेकै अवस्थामा बस्दा अझ राम्रो हुन्छ। यहाँहरूलाई हामी यस्तै नयाँ नयाँ जानकारीहरू दिँदै जानेछौँ। यहाँहरूको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।